धेरै समयदेखि Veo 3 एकदम ट्रेन्डिङमा छ। यो हरेक ठाउँमा देखिएको छ, धेरैको ध्यान तानेको छ। मानिसहरू भन्छन् यो नै सबैभन्दा राम्रो एप हो, गेम चेन्जर हो। हामी सबैले देखिसकेका छौं। तर कुरा के भने $200को एउटा एआई टुलमा खर्च गर्नु अलि हाम्रो लागि धेरै नै हो, जबसम्म तपाई कुनै धनी बाउको छोरा हुनुहुन्न, र म अनुमान गर्छु तपाई पनि म जस्तै धनी बाउको छोरा होइन। अनि एकपटक तपाईले यो टुल प्रयोग गर्नुभयो भने तपाईले पनि भन्नुहुन्छ Veo 3 ओभररेटेड हो। कुरा के हो भने कसैले तपाईलाई बाइटडान्सको बारेमा बताएको छैन। हो, त्यही कम्पनी जसले टिकटक र क्यापकट बनाएको हो। उनीहरूले शान्त रूपमा केही यस्तो एप ल्याएका छन् जुन अझै राम्रो छ। र अब तपाईले जान्नुहोस् के भने म तपाईहरूलाई देखाउनेछु कसरी तपाईले यसलाई निशुल्क प्रयोग गर्न सक्नुहुन्छ।
समझ रहे हो?
अनि जब म निशुल्क भन्छु, म वास्तवमा निशुल्क भन्न खोजिरहेको छु, अनलिमिटेड प्रयोग।
समझ रहे हो आप? समझ रहे हो ना?
र यदि तपाईले V3 अझै परीक्षण गर्नुभएको छैन यसको मूल्य धेरै भएको कारण, मसँग एउटा गोप्य ट्रिक छ जसले तपाईलाई अनलिमिटेड क्रेडिट दिन्छ। अनि हो, त्यसले अझै काम गरिरहेको छ, त्यसैले हेर्नुहोस्, लिंक डिस्क्रिप्सनमा छ। अब म तपाईलाई यो टुलले के गर्न सक्छ भन्ने देखाउँछु। ल अब हामी सुरु गरौँ। सबैभन्दा पहिले तपाईले गर्नुपर्ने भनेको ब्राउजर खोल्नु हो, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स सेक्सनमा जानुहोस्। हो, त्यही सेक्सनमा क्लिक गर्नुहोस्। अनि हेर्नुहोस्, यहाँ Veo 3 अब टपमा छैन। हो, तपाईले सही सुन्नुभयो। सबैले जसको बारेमा उचाइ बनाएको Veo 3 अब टपमा छैन। नयाँ टुलहरू जस्तै बाइटडान्स र मिनी एक्सले यसलाई पुरै उछिनिसकेका छन्, चाहे त्यो इमेज टु भिडियो होस् वा टेक्स्ट टु भिडियो। अब कुरा गरौँ बाइटडान्सको। यो टुल साँच्चै अचम्मको जस्तो छ, अर्को स्तरको। तर अरू युट्युबरहरूले तपाईलाई प्रो मोडेल देखाएर स्केल डाउन गरिएको मिनी भर्जन प्रयोग गर्न लगाउँछन्। तर म तपाईलाई देखाउँछु कसरी तपाईले प्रो भर्जन नै प्रयोग गर्न सक्नुहुन्छ, त्यो पनि पूर्ण रूपमा निशुल्क। र रमाइलो कुरा के छ भने यो एउटै एआईले तपाईलाई मिडजर्नी, क्लिङ र Veo 3 जस्ता अन्य पेड मोडेल पनि फ्रीमा चलाउन दिन्छ। तर सुरु गर्नु अघि भिडियो लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, नत्र फेरि हाम्रो भेट नहुन पनि सक्छ। अब कुरा गरौँ टुलको। यसको नाम हो विडफुल एआई। जो एआई संसारमा केही समयदेखि छन् उनीहरूलाई यो नाम पहिले देखिएको हुन सक्छ, तर अहिले यो टुल पुरै परिवर्तन भइसकेको छ। अहिले त यो अर्को लेभलमै पुगेको छ। तर सिधै टुलमा नजानुहोस्, एउटा ट्रिक अझै बाँकी छ जसले तपाईलाई अनलिमिटेड जेनेरेसन दिन्छ। त्यसका लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। कसरी प्रयोग गर्ने? डिस्क्रिप्सनमा दिइएको लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यस्तो पेजमा पुग्नुहुनेछ। यहाँ क्लिक गर्नुहोस् र आफ्नो जीमेल प्रयोग गरेर साइन अप गर्नुहोस्। अब सुरु गरौँ जेनेरेट गर्न। भिडियो मोडेल्समा जानुहोस्। यहाँ धेरै पेड मोडेलहरू देख्न सकिन्छ, तर यहाँ तपाईले ती सबै फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ। सुरु गरौँ सेडान्स प्रोबाट। यो मिनी भर्जन होइन। यहाँ तपाईले देख्न सक्नुहुन्छ यसको केही जेनेरेसन सबै चकित पार्नेछन्। अब म एउटा सिम्पल प्रम्प्ट लेख्छु, "A beautiful woman with purple hair in a room." एउटा एस्पेक्ट रेसियो थान्छु र जेनेरेट थिच्छु। स्पिड हेर्दा यो टुल एकदम छिटो छ र रिजल्ट एकदमै शानदार। अब म एउटा इमेज अपलोड गरेर ट्राई गर्छु। फेरि पनि एउटा साधारण प्रम्प्ट दिइदिन्छु, किनकि साधारण प्रम्प्टहरूले नै सबैभन्दा राम्रो रिजल्ट दिन्छन्। र हेर्नुहोस्, यसले क्यारेक्टरलाई मात्र होइन, ब्याकग्राउन्डलाई पनि जीवन दिएको छ। यो पुरै प्रोफेसनल क्यामेराले खिचेको भिडियोहरू जस्तै देखिन्छ। अब म एउटा कम्प्लेक्स प्रम्प्ट दिइदिन्छु, जेनेरेट थिच्छु र हेर्नुहोस्, यसले त्यसलाई पूर्ण रूपमा रूपान्तरण गर्यो। Smooth animation, distortion free, perfect look. अब तुलना गरौँ Veo 3सँग। त्यही प्रम्प्ट प्रयोग गर्छु, जेनेरेट थिच्छु र दुवै रिजल्टहरू हेर्दा म भन्न सक्दिन कुन उत्कृष्ट छ। दुवै धेरै रियलिस्टिक र स्मुथ छन्। अब अनलिमिटेड ट्रिकका लागि, जस्तो कि तपाई देख्न सक्नुहुन्छ, यो टुलले सीमित क्रेडिट मात्र दिन्छ, तर चिन्ता नगर्नुहोस्, उपाय छ। तपाईको क्रेडिट सकिएपछि लग आउट गर्नुहोस्। यो वेबसाइटमा जानुहोस्, टेम्प मेल, अस्थायी इमेल। नयाँ इमेल बनाएर फेरि नयाँ अकाउन्ट खोल्नुहोस्। बस, फेरि तपाईले अनलिमिटेड क्रेडिट पाउनुहुन्छ। अब वाटरमार्क हटाउने तरिका। यो वेबसाइटमा जानुहोस्, रिमुभ वाटरमार्क टुल। तपाईको भिडियो अपलोड गर्नुहोस्, वाटरमार्क सेलेक्ट गर्नुहोस् र रिमुभ वाटरमार्क थिच्नुहोस्। केही क्षणमै वाटरमार्क बिना भिडियो तयार हुनेछ, जस्तो कि वाटरमार्क कहिले थियो जस्तो छैन।
आजको भिडियो कस्तो लाग्यो? राम्रो नराम्रो जस्तो छ त्यस्तै प्रतिक्रिया लेख्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हौसला प्रदान गर्नुहोला। अन्तमा जाँदा जाँदै क्रिएटर गफको अर्को एपिसोडमा युटुब सम्बन्धी नयाँ नयाँ जानकारी लिएर उपस्थित हुने नै छौं र यहाँसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।